नेपालका मन्त्रीहरूको खल्तीमा अब दुईवटा मोबाइल हुनेछन्। एउटामा जनताको फोन आउनेछ भने अर्कोमा केवल प्रधानमन्त्री बालेन शाहको। कुनै बेला एउटा अडियो टेपका कारण मन्त्रीको पद जाने र सरकारै ढल्ने अवस्था आएपछि प्रधानमन्त्री बालेनले प्रविधिको उच्च प्रयोग गरेका हुन्। उनले मन्त्रीहरूलाई दिएको आइफोन र गोप्य सिमको चर्चा अहिले सिंहदरबारको गल्लीदेखि चिया पसलसम्म छ। मलाई त यसबारे थाहै छैन भन्दै केही मन्त्री पन्छिए पनि स्रोतले भन्छ, बालेनको फोन उठाउन मन्त्रीहरूले सधैँ त्यो विशेष सेट साथैमा राख्नुपर्छ। सरकारी काममा छिटो छरितोपना र गोपनीयताका लागि गरिएको यो प्रयोगले मन्त्रीहरूलाई कतिको सजिलो बनाउला वा उनीहरूलाई थप दबावमा राख्नेछ त्यो त समयले नै बताउनेछ। तर बालेनको यो हाईटेक शैलीले पुराना नेताहरूलाई भने अचम्ममा पारिदिएको छ। किन चाहियो छुट्टै फोन? विगतमा कृष्णबहादुर महरादेखि गोकुल बास्कोटा र ढाका कुमार श्रेष्ठसम्मका अडियो काण्डले राजनीति नै हल्लिएको थियो। आफ्ना मन्त्रीहरू यस्ता विवादमा नफसुन् र सरकारी सूचनाहरू सुरक्षित रहुन् भन्ने उद्देश्यले बालेनले यो डिजिटल सुरक्षा कवच अपनाएका हुन्। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार बालेनले मन्त्रीका सार्वजनिक नम्बरमा फोन गर्दैनन् र मन्त्रीहरूले पनि यो गोप्य फोन बाहेक अरूबाट गरेको कल प्रधानमन्त्रीले उठाउँदैनन्। यसले मन्त्रीहरूलाई केही असहज त बनाएको छ, तर बालेनको कडा नियमका अगाडि उनीहरू मौन छन्। नेपालका मन्त्रीहरूको खल्तीमा अब दुईवटा मोबाइल हुनेछन्। एउटामा जनताको फोन आउनेछ भने अर्कोमा केवल प्रधानमन्त्री बालेन शाहको। कुनै बेला एउटा अडियो टेपका कारण मन्त्रीको पद जाने र सरकारै ढल्ने अवस्था आएपछि प्रधानमन्त्री बालेनले प्रविधिको उच्च प्रयोग गरेका हुन्। उनले मन्त्रीहरूलाई दिएको आइफोन र गोप्य सिमको चर्चा अहिले सिंहदरबारको गल्लीदेखि चिया पसलसम्म छ। मलाई त यसबारे थाहै छैन भन्दै केही मन्त्री पन्छिए पनि स्रोतले भन्छ, बालेनको फोन उठाउन मन्त्रीहरूले सधैँ त्यो विशेष सेट साथैमा राख्नुपर्छ। सरकारी काममा छिटो छरितोपना र गोपनीयताका लागि गरिएको यो प्रयोगले मन्त्रीहरूलाई कतिको सजिलो बनाउला वा उनीहरूलाई थप दबावमा राख्नेछ त्यो त समयले नै बताउनेछ। तर बालेनको यो हाईटेक शैलीले पुराना नेताहरूलाई भने अचम्ममा पारिदिएको छ। किन चाहियो छुट्टै फोन? विगतमा कृष्णबहादुर महरादेखि गोकुल बास्कोटा र ढाका कुमार श्रेष्ठसम्मका अडियो काण्डले राजनीति नै हल्लिएको थियो। आफ्ना मन्त्रीहरू यस्ता विवादमा नफसुन् र सरकारी सूचनाहरू सुरक्षित रहुन् भन्ने उद्देश्यले बालेनले यो डिजिटल सुरक्षा कवच अपनाएका हुन्। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार बालेनले मन्त्रीका सार्वजनिक नम्बरमा फोन गर्दैनन् र मन्त्रीहरूले पनि यो गोप्य फोन बाहेक अरूबाट गरेको कल प्रधानमन्त्रीले उठाउँदैनन्। यसले मन्त्रीहरूलाई केही असहज त बनाएको छ, तर बालेनको कडा नियमका अगाडि उनीहरू मौन छन्। नेपालका मन्त्रीहरूको खल्तीमा अब दुईवटा मोबाइल हुनेछन्। एउटामा जनताको फोन आउनेछ भने अर्कोमा केवल प्रधानमन्त्री बालेन शाहको। कुनै बेला एउटा अडियो टेपका कारण मन्त्रीको पद जाने र सरकारै ढल्ने अवस्था आएपछि प्रधानमन्त्री बालेनले प्रविधिको उच्च प्रयोग गरेका हुन्। उनले मन्त्रीहरूलाई दिएको आइफोन र गोप्य सिमको चर्चा अहिले सिंहदरबारको गल्लीदेखि चिया पसलसम्म छ। मलाई त यसबारे थाहै छैन भन्दै केही मन्त्री पन्छिए पनि स्रोतले भन्छ, बालेनको फोन उठाउन मन्त्रीहरूले सधैँ त्यो विशेष सेट साथैमा राख्नुपर्छ। सरकारी काममा छिटो छरितोपना र गोपनीयताका लागि गरिएको यो प्रयोगले मन्त्रीहरूलाई कतिको सजिलो बनाउला वा उनीहरूलाई थप दबावमा राख्नेछ त्यो त समयले नै बताउनेछ। तर बालेनको यो हाईटेक शैलीले पुराना नेताहरूलाई भने अचम्ममा पारिदिएको छ। किन चाहियो छुट्टै फोन? विगतमा कृष्णबहादुर महरादेखि गोकुल बास्कोटा र ढाका कुमार श्रेष्ठसम्मका अडियो काण्डले राजनीति नै हल्लिएको थियो। आफ्ना मन्त्रीहरू यस्ता विवादमा नफसुन् र सरकारी सूचनाहरू सुरक्षित रहुन् भन्ने उद्देश्यले बालेनले यो डिजिटल सुरक्षा कवच अपनाएका हुन्। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार बालेनले मन्त्रीका सार्वजनिक नम्बरमा फोन गर्दैनन् र मन्त्रीहरूले पनि यो गोप्य फोन बाहेक अरूबाट गरेको कल प्रधानमन्त्रीले उठाउँदैनन्। यसले मन्त्रीहरूलाई केही असहज त बनाएको छ, तर बालेनको कडा नियमका अगाडि उनीहरू मौन छन्।